पहिलो त कुरो किसान भनेको किसानसँग धेरै ठुलो रकम, धेरै ठुलो पैसा हुँदैन। त्यसको लागि चाहिँ हामीले हाम्रो कम्पनीको ट्र्याक्टर बिक्री वितरण गर्दाखेरि थोरै डाउन पेमेन्ट गरेर, सहुलियत डाउन पेमेन्ट गरेर चाहिँ किसानसँग हुने जति डाउन पेमेन्ट लिएर चाहिँ हामीले उहाँहरूलाई बिक्री वितरण गरिरहेको छौँ।
हामीले चाहिँ नि यो आकर्षक उपहारहरू राखेका छौँ अहिले, छुटहरू।
हजुर हजुर
अहिले हामीले एउटा अनि त्यो त्यसको यो गाडीसँगै एउटा चाहिँ हलो भनेर हाम्रो नौफालीको हलो आउँछ, त्यो दिन्छौँ।
हजुर हजुर हो हजुर हजुर
त्यसपछि रोटाभेटर पनि छ। त्यसपछि हजुरको अब एक वर्षको इन्सुरेन्स फ्री दिएका छौँ। पार्ट्सको पसल छ भने उनीहरूलाई पनि हामीले चाहिँ नि त्यो एउटा अथोराइज बनाएर त्यहाँ सर्भिस र पार्टलाई दियौँ कि त्यो गाउँको मान्छे हामीसँग 25 किलोमिटर पनि हाम्रो जहाँ सोरुम छ त्यहाँ नआओस्, उसले त्यहीँ सुविधा पाओस् भनेर।
हजुर हजुर त्यही गएर
त्यस्तो गर्दाखेरि नेपालभरि हाम्रो 175 त्यो आउटलेट छ खालि सर्भिस सेन्टरहरूको।
हजुर। कृषिमा चाहिँ यन्त्रीकरण गर्नको लागि, आधुनिकीकरण र व्यवसायीकरण गर्नको लागि चाहिँ यन्त्रीकरणको आवश्यकता छ भन्ने महसुसका साथ चाहिँ यहाँनिर चाहिँ यन्त्रीकरण प्रदर्शनी चाहिँ सुरु भएको छ। यहाँनिर चाहिँ के कस्ता प्रडक्टहरू चाहिँ छन्, कसरी चाहिँ अर्गनाइज भएको छ भन्ने विषयमा यहाँहरूलाई निरन्तर जानकारी त दिइ नै राखेका छौँ। विशेष गरिकन चाहिँ यो स्टलमा छौँ। स्टलमा चाहिँ के के उपलब्ध चाहिँ छन्, यो यहाँ स्टलमा उपलब्ध भएका मेसिनको बारेमा चाहिँ डिटेलली इन्फर्मेसन दिनको लागि चाहिँ हामीसँग नन्दकिशोर भट्टजी हुनुहुन्छ। यहाँ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनुहुनेछ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यो हामी चाहिँ नि विवेक अटोमोबाइल्स प्राइभेट लिमिटेड अन्तर्गतका नेपालको लागि हामी डिस्ट्रिब्युटर हो जोन डियरको।
हजुर हजुर
हाम्रो चाहिँ नि यो हाम्रो जुन यो कम्पनी छ यो पूर्व मेचीदेखि महाकालीसम्म छ।
हजुर
23वटा शाखा मार्फत हामी ट्र्याक्टरहरू अहिले नेपालमा बिक्री वितरण गर्दै आएका छौँ।
हजुर
हामी योभन्दा पहिलेको पनि यो एग्रिटेकमा हामीले यहाँ भाग लिएका थियौँ, यसपालि पनि फेरि हामीले भाग लियौँ। परिस्थिति अनुसार अहिले हामीले यहाँ चाहिँ ट्र्याक्टर हाम्रो नेपालमा चाहिँ हामीले 36देखि 75 एचपीसम्मको ट्र्याक्टरहरू नेपालमा हामी चाहिँ बिक्री वितरण गर्दै आएका छौँ।
हजुर
किसानहरूको लागि लोवर एचपीदेखि हाइयर एचपीसम्म हामीसँग प्रोडक्ट छ।
हजुर
त्यसको अलावा चाहिँ हामी नेपालमा चाहिँ यो रोटाभेटर भयो, त्यसपछि यो बिउहरू छर्ने सिडरहरू मेसिनहरू भयो, त्यसपछि हार्भेस्टिङ गर्ने हार्भेस्टर मेसिनहरू छ, प्लाउहरू छ, विभिन्न किसिमको इम्प्लिमेन्ट्सहरू हामी नेपालमा चाहिँ नेपाली दाजुभाइहरूलाई जसरी चाहिनुपर्ने हो त्यो इम्प्लिमेन्ट्सहरू त्यो हामी चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ।
हजुर
यो जोन डियर भनेको हजुरको मल्टिनेसनल कम्पनी हो।
हजुर हजुर
यो 1837मा इन्डिया मतलब तपाईँको अमेरिकन कम्पनी हो।
हो
त्यसपछि इन्डियामा चाहिँ नि अहिले यो पुना भन्ने सहरबाट चाहिँ नि यसको उत्पादन हुनुभएको छ र नेपालमा हामीले 2002देखि बिक्री वितरण गर्दै आएको छौँ।
हजुर हजुर
त्यसैले हामीले तपाईँले एउटा बोर्ड पनि देख्नुभयो होला, नेपालमा हामीले 20 वर्ष चाहिँ नि यो बिक्री वितरण गरेको 20 वर्ष पुरा गरेका छौँ।
हो हजुर
र अहिले हामीले चाहिँ नि ट्र्याक्टर, हाम्रो ट्र्याक्टर चाहिँ नि इन्डियाबाटै आउँछ।
हजुर
इन्डियाको दुईवटा ठाउँबाट चाहिँ नि हाम्रो चाहिँ नि यो उत्पादन हुन्छ जोन डियरको, एउटा चाहिँ नि पुनाबाट, अर्को चाहिँ नि हाम्रो युपीको ठाउँ त्यहाँबाट आउँछ।
हजुर हजुर। जस्तो यो चाहिँ नेपाली किसानहरूको लागि चाहिँ के के काममा चाहिँ उपयोगी हुन्छ?
यो किसानहरूको लागि हजुरलाई जस्तै अब भन्नुहोस् न, किसानहरूको लागि अब हामीले चाहिँ सबभन्दा पहिले त एग्रिकल्चर खेतीपातीको लागि हो। त्यसपछि अब यो पहाडको लागि चाहिँ ट्रान्सपोर्टेसनमा, हाम्रो तराईमा पनि ट्रान्सपोर्टेसन र पहाडमा पनि ट्रान्सपोर्टेसन र भनिन्छ के छ भने जुन ठाउँमा कुनै पनि ठाउँमा पहिलो पुग्ने भनेको ट्र्याक्टर हो।
हो हो
ट्र्याक्टर पुगिसकेपछि बल्ल त्यहाँनिर एउटा रोडको उसले चाहिँ बनाइसकेपछि बल्ल अरू चाहिँ भेहिकलहरू जान्छ कि।
हो
त्यसले गर्दाखेरि ट्र्याक्टर सबभन्दा पहिले पुग्छ त किसानहरूको लागिदेखि लिएर पहाडसम्मको लागि पहिले त्यस उपयुक्तलाई उनीहरूलाई युज हुनको लागि हामीसँग पनि त्यसै अनुसारको 36देखि 75 हर्स पावरसम्मको ट्र्याक्टर हामी नेपालमा बिक्री वितरण गर्दैछौँ।
हजुर हजुर। यो मूल्यको बारेमा के छ, कस्तो छ, हेरी हेरी छ कि अथवा फिक्स प्राइस छ के छ?
होइन, हाम्रो हरेक ट्र्याक्टरको मूल्य अलग अलग छ। अब त्यसमा चाहिँ नि अहिले हामीले चाहिँ नि यो आकर्षक उपहारहरू राखेका छौँ अहिले, छुटहरू, जस्तै अहिले मेलाभरिमा लिनेहरूको लागि जस्तै डिस्काउन्टहरू भयो, त्यसै अरू चाहिँ पनि स्किमहरू जुन छ त्यो चाहिँ नि अहिले यो मेलाको लागि, विशेष गरी मेलाको लागि हामीले ग्राहकहरूलाई चाहिँ दिँदै आएका छौँ।
हजुर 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 हो हजुर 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 हजुर।
त यो अहिले हामीले एउटा अब त्यो डिस्काउन्टमा हामीले मिनिमम पनि एउटा रेट छ, अब त्यो रेट अब डिस्कस अनुसार हुन्छ होइन, त्यो एक्ज्याक्ट यति नेगोसिएसन जसरी हुन्छ त्यसरी हुन्छ।
के कस्तो छ? हजुर ए हजुर हजुर नेगोसिएसन। हजुर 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 हजुर
त्यसपछि हामीले एउटा टिभी दिएका छौँ, अनि त्यो त्यसको यो गाडीसँगै एउटा चाहिँ हलो भनेर हाम्रो नौफालीको हलो आउँछ, त्यो दिन्छौँ।
हजुर हजुर हो हजुर
त्यसपछि रोटाभेटर पनि छ।
हजुर
त्यसपछि हजुरको अब एक वर्षको इन्सुरेन्स फ्री दिएका छौँ।
हजुर। सर्भिस चार्जहरू होला।
त्यसपछि हजुरको यो नामसारी गर्दाखेरि लाग्ने पैसाहरू पनि हामीले लिएका छैनौँ यो मेलाको लागि भनेर फ्री दिएको छौँ।
हजुर हजुर।
अहिले ट्याक्सहरू फ्री गरेका छौँ एक वर्षको।
जस्तो टेन्टेटिभ कस्ट चाहिँ मिनिमम यति, म्याक्सिमम यति भन्ने त होला नि त क्राइटेरिया, जस्तो यहाँ किन्न आउँदै गर्दाखेरि चाहिँ हुन्छ नि।
होइन, हामीले मिनिमम डिस्काउन्ट चाहिँ 175देखि सुरु छ। अब त्यो हामी नेगोसिएसन गर्दाखेरि हामीले कहाँसम्म उहाँलाई चित्त बुझाउँछ त्यसमा निर्भर पर्छ।
यदि यो जोन डियर ट्र्याक्टर लिन चाहनुभयो भने नेपाल अधिराज्यभरि चाहिँ लिन सक्नुहुन्छ?
हाम्रो नेपालभरिको 23 शाखा छ मेचीदेखि महाकालीसम्म।
कुन कुन ठाउँमा चाहिँ? हजुर हजुर
पूर्वदेखि अब मैले भन्दै जाने हो भने पूर्वमा हाम्रो ताप्लेजुङ, त्यसपछि जानुहुन्छ भने बिर्तामोड, विराटनगर, हिले, त्यसपछि लाहान, त्यसपछि हजुरको यता आउनुहुन्छ भने अब बर्दिवास, जनकपुर, कटारी, वीरगन्ज, हेटौँडा, त्यसपछि हजुरको नारायणघाट भयो, काठमाडौँ, कावासोती, बुटवल, धनगढी, महेन्द्रनगर, सुर्खेत, दाङ, यो प्रत्येक ठाउँमा हाम्रो चाहिँ नि हाम्रो एउटा के मोटो छ भने प्रत्येक नेपाली दाजुभाइहरूलाई 60, 70, 80 किलोमिटरको फारमा चाहिँ नि यो डिलरसिप पाओस् र उनीहरूले चाहिँ नि आफ्टर सेल्स सर्भिस पार्ट्सहरू एकदमै सरल समयमा एकदम सुविधायुक्त पाओस्।
हजुर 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 हजुर, बुटवल। हजुर, धनगढी। हजुर, भनेपछि यदि
किनभने बिक्री गर्नु नै उद्देश्य ठुलो होइन, बिक्री पछिको सेवा ठुलो हो।
हजुर हजुर, होइन, हजुर हजुर
त हाम्रो सबभन्दा ठुलो उद्देश्य भनेको हामी सेल्स पछि सर्भिस जुन छ त्यो हाम्रो चाहिँ नि हाम्रो नेटवर्क त्यो चाहिँ नि एकदमै हाम्रो आफ्नो आउटलेट मतलब 23 भए पनि हामीले 175 हाम्रो अथोराइज सर्भिस सेन्टर छ, जुन कि हामीले अरूलाई दिएका छौँ।
हजुर हजुर
जस्तै हुन्छ नि एउटा ठाउँमा हाम्रो अफिस भयो तर अलिकति हामीभन्दा पनि 20 किलोमिटरभित्र गाउँमा उनीहरूलाई एउटा कुनै पार्ट्सको पसल छ भने उनीहरूलाई पनि हामीले चाहिँ नि त्यो एउटा अथोराइज बनाएर त्यहाँ सर्भिस र पार्टलाई दियौँ कि त्यो गाउँको मान्छे हामीसँग 25 किलोमिटर पनि हाम्रो जहाँ सोरुम छ त्यहाँ नआओस्, उसले त्यहीँ सुविधा पाओस् भनेर।
हजुर हजुर, त्यही गएर।
त्यस्तो गर्दाखेरि नेपालभरि हाम्रो 175 त्यो आउटलेट छ खालि सर्भिस सेन्टरहरूको।
हजुर हजुर, यो ट्र्याक्टरभित्र वारेन्टी ग्यारेन्टी अथवा केही उयोहरू छ कि छैन?
अहिले हाम्रो ट्र्याक्टरमा चाहिँ नि 5 वर्ष वा 5000 घन्टाको वारेन्टी छ।
हजुर हजुर
इन्जिन, गियर बक्स, हाइड्रोलिकमा तिनवटामा 5 वर्ष वा 5000 घन्टा जुन पहिला आउँछ त्यसमा चाहिँ हामीले वारेन्टी दिएछौँ अहिले।
हजुर हजुर, क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु भएको छैन।
क्वालिटी अब यो मल्टिनेसनल कम्पनी हो, मल्टिनेसनल ब्रान्ड हो जोन डियर।
हजुर
हामी क्वालिटी बेच्छौँ क्वान्टिटी भन्दा पनि।
हजुर
फिचरको बारेमा चाहिँ तपाईँको अरूको भन्दा यसमा पावर स्ट्रिङ छ, आइलमा डुबेको ब्रेक छ, मस्ट ओइल ब्रेक भनिन्छ त्यसमा आइलमा डुबेको ब्रेक छ।
हजुर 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 हजुर
त्यसपछि गएर तपाईँको हाम्रो यसको गियर बक्समा पनि तपाईँको चेन्ज छ, यसमा प्लानेटरी गियर लागेको छ। गियर बक्समा पनि अरूको भन्दा अलिकति सिस्टम फरक छ।
हजुर हजुर हजुर
त्यसपछि गएर तपाईँको इन्जिनमा पनि कुलेन्ट जेट सिस्टम छ, तपाईँको अरूमा भन्दा अलिकति फरक छ।
हजुर
कस्तो छ भने तपाईँ अरू गाडीहरूमा भन्दा हामीहरूको चाहिँ जतिखेर पनि गाडीलाई हिट हुन नदिनलाई तपाईँको त्यो पम्प लाइनर पम्पमा गएर त्यो कुलेन्ट जेटले स्प्रे दिइरहन्छ, त्यो भएपछि गाडी हिट हुनलाई कम हुन्छ, एकदम ठन्डा भइरहन्छ।
हजुर हजुर
साफ्ट लुब्रिकेन्ट छ।
हजुर
तपाईँको जस्तै उकालोमा जानुहोस्, जस्तै ओह्रालोमा जानुहोस्, अरू गाडीहरूको उकालोमा गयो भने तपाईँको गियरमा लागेको त्यो गियरहरूको गियर ओइल हुन्छ नि, गियर ओइल तपाईँको तल बस्छ भने तपाईँको साफ्टहरू सुक्खा हुन्छ।
हजुर
हाम्रो जस्तै तपाईँ हाइटमा चढ्नुहोस्, हाइटमा चढ्दा पनि तपाईँको त्यसलाई जेटिङले त्यसलाई स्प्रे गरिरहेको हुन्छ त्यो ओइललाई।
हजुर हजुर
त्यो गर्दाखेरि किन त्यो चिप्लोपना हुन्छ, जति हाइटमा गयो पनि त्यसलाई सुक्खा हुन दिँदैन।
हजुर
र त्यसमा हाम्रो डिजिटल काँटा छ।
हजुर
अब वारेन्टीको हिसाबमा सरले भन्नुभयो 5000 घन्टा 5 वर्ष हाइड्रोलिक गियरबक्स इन्जिनको फुल वारेन्टी छ।
हजुर
हामीले यतिसम्म पनि भनेर दिन्थ्यौँ कि पहिला ग्राहकलाई दिँदाखेरि कसैले स्प्यान्डल भाँचेर ल्याउनु भयो भने त्यसलाई 10,000 रुपियाँ पुरस्कार पनि दिन्छौँ भनेर भन्थ्यौँ, तर सायद कोही माइका कसैले पनि ल्याउन सक्नु भएन आजसम्म पनि।
हजुर हजुर हजुर। ब्याट्रीहरू के छ, कस्तो छ?
ब्याट्री हाम्रो अगाडि हो, यसको 100 एम्पियरको ब्याट्री लाग्छ।
हजुर हजुर
अरूमा गाडीहरूमा चाहिँ 80 एम्पियर छ भने यसमा 100 एम्पियरको लाग्छ। यसलाई अरू गाडीहरूभन्दा यो गाडी अलिकति बढी हिट चाहिँ देखिन्छ तर काँटामा, तर गाडी हिट हुँदैन। अरूमा भन्दा यसको टेम्परेचर अलिकति बढी चाहिन्छ। अरू 80मा नर्मल चल्छ भने यसलाई 120 चाहिँ नेसेसरी चाहिन्छ क्या।
हजुर हजुर हजुर। जस्तो यसमा माइलेजहरू चाहिँ के छ?
माइलेज यसको जोताइमा तपाईँको त्यही 5देखि 5.5को हाराहारी नै हो।
हजुर,
तर माइलेजमा के हुन्छ भने ड्राइभर पनि फरक पर्छ, ड्राइभर अनुसार हुन्छ। जस्तै तपाईँ बाइक चलाउनुहुन्छ भने बाइक तपाईँको बाइकले कति दिइरहेको छ अर्कोले चलायो भने त्यही बाइकमा फरक पर्न जान्छ, त्यो ड्राइभर अनुसारमा फरक पर्छ यसको चाहिँ।
कसरी चल्छ? हजुर, हो, हजुर। ए, यो हामीले भन्ने बाहेक अरू अन्य फिचरहरूको केही छ?
अब फिचर अन्य भनेको एउटा यो हाम्रो वाटर सेपरेटर एउटा प्लस छ यसमा।
हजुर
यसमा के हुन्छ भने पछाडि जुन त्यो ट्याङ्कीमा भएको पानीहरूमा केही फोहोरहरू भयो भने त्यसले डाइरेक्ट पम्पमा जान दिँदैन, त्यसले यसलाई क्याच गरेर राख्छ।
हजुर हजुर
जब त्यो फोहोर हुन्छ यसले यहाँ आफ्नै सिग्नल दिइरहेको हुन्छ रातो, अनि निकालेर फालेपछि फेरि यसको यो उसमा जान दिँदैन। अनि हाम्रो यो जुन एयर फिल्टरमा पनि तपाईँको अरूको जुन एयर क्लिनर हुन्छ भने हाम्रो भित्र एयर फिल्टर छ, ड्राई टाइप एयर फिल्टर छ।
हजुर
यसमा खर्च कम, तपाईँ दिनभरि काम गर्नुहोस्, तपाईँ सर ल्याएर केही भएन भने टायरमा ठक्क ठकठकाउनुहोस् पनि सफा भयो होइन।
हजुर
हप्ता 10 दिनमा गएर सर हावा पम्पमा गएर सफा गर्दा पनि भयो। त्यो फोहोर हुनुभयो भने तपाईँ अगाडिपट्टि ड्यासबोर्डमा मिटरमा रातो देखाइदिन्छ, त्यो देखाएपछि ड्राइभरले जान्नु पऱ्यो त्यो चोक छ, त्यसलाई अब सफा गर्नु पऱ्यो भनेर।
हजुर हजुर हजुर। जस्तो सामान्य मेन्टेनेन्स चाहिँ जसले चाहिँ यसलाई चलाइरहेको छ त्यसले पनि गर्न सक्यो ट्र्याक्टरमा चाहिँ।
सकिन्छ। यो मोबिल सबिल नर्मल यो सबै कुराहरू आफैले आफैले गर्न सकिन्छ, यसमा केही ठुलो कुरो छैन।
जोन डियर किसानको लागि बनाएको ट्र्याक्टर भएको हुनाले किसानको लागि विभिन्न किसिमको अफर सुविधाहरू चाहिँ हामीले दिएर चाहिँ हामीले उहाँलाई बिक्री वितरण गरिरहेछौँ। पहिलो त कुरो किसान भनेको किसानसँग धेरै ठुलो रकम, धेरै ठुलो पैसा हुँदैन। त्यसको लागि चाहिँ हामीले हाम्रो कम्पनीको ट्र्याक्टर बिक्री वितरण गर्दाखेरि थोरै डाउन पेमेन्ट गरेर, सहुलियत डाउन पेमेन्ट गरेर चाहिँ किसानसँग हुने जति डाउन पेमेन्ट लिएर चाहिँ हामीले उहाँहरूलाई बिक्री वितरण गरिरहेको छौँ। र अहिले बिक्री वितरण गरिरहँदाखेरि हामीसँग 36 हर्स पावरको ट्र्याक्टरदेखि लिएर 75 हर्स पावरसम्मको ट्र्याक्टरहरू छ। त्यसबिचमा हामी लगभग 16वटा भेरिएन्टहरू, त्यो बिचमा 16वटा भेरिएन्टको एचपी रेन्जहरू चाहिँ हाम्रो आउँछ र 16वटा एचपी रेन्जको ट्र्याक्टरहरू चाहिँ बजारमा विभिन्न किसिमको ग्राहक वर्गहरूले किन्नुहुन्छ। अब तपाईँको सानो कामको लागि सानो एचपीको ट्र्याक्टर किन्नुहुन्छ भने अब पहाडतिर तपाईँको हिमाली क्षेत्रतिर चाहिँ सञ्चालन गर्नको लागि हायर एचपीको ट्र्याक्टरहरू खरिद गर्नुहुन्छ।
जस कारणले सबै किसिमको ग्राहकलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर हामीले ट्र्याक्टर लिएर आएको छ बजारमा। सानो ट्र्याक्टरको देखि लिएर सुरु गर्दाखेरि लगभग 15 लाखदेखि सुरु गरेर तपाईँको लगभग 30-31 लाख रुपियाँसम्मको हामीसँग ट्र्याक्टर छ। अन्तमा किसानहरूलाई चाहिँ म निरज सापकोटाको तर्फबाट के भन्न चाहन्छु भने कि जोन डियर एउटा यस्तो ब्रान्ड हो जुन किसानको मन मस्तिष्कमा बस्नुपर्ने ब्रान्ड हो। किनभने तपाईँले हेर्नुभयो होला, धान या गहुँ जे पनि उम्रिँदाखेरि जहिले पनि हरियो हुन्छ र त्यो पाकिसकेपछि त्यो पहेँलो हुन्छ र त्यो कन्सेप्टलाई जोन डियरले ट्र्याक्टरमा ल्याएको छ। तपाईँले कलर वर्ल्डभरि हेर्नुहुन्छ भने जोन डियरको कलर हरियो र पहेँलो मात्रै पाउनुहुन्छ। त्यस कारणले यो एक्चुअली किसानकै लागि बनाएको ट्र्याक्टर हो र यसमा चाहिँ के छ भने मेन्टेनेन्सको खर्च एकदम न्यून हुन्छ र हामीले चाहिँ यसबाट चाहिँ काम जुन छ हजुरले चाहिँ म्याक्सिमम लिन सक्नुहुन्छ र यसमा आउने टेक्नोलोजी जुन छ त्यो टेक्नोलोजीले तपाईँलाई अरू ट्र्याक्टरको भन्दा भिन्न र चाँडो बढी उत्पादन गराउने खालको भएको हुनाले चाहिँ ट्र्याक्टर जोन डियर नै लिनुहोस् भनेर मेरो आग्रह रहन्छ।